नमस्ते साथीहरू, आज हाम्रो सामु हुनुहुन्छ ठाकुर गौचन सर। उहाँले चाहिँ मिठो कथा भन्नुहुन्छ अनि यो गर्मीमा लागेको अल्छीलाई पनि भगाउनुहुन्छ र आफ्नो लक्ष्यप्रति विचलित पार्नुहुन्न भन्दै उहाँको एउटा कथा सुनिहालौँ है त।
एउटा कथा छ के, तपाईँले जे कुरा नि हतार हतार भन्नुहुन्छ, लाइफ बनेन भन्नुहुन्छ, त्यसमा एउटा चाहिँ कथा आयो क्या मलाई सानो।
हजुर सर, हजुर।
कस्तो कथा आयो भनेपछि एउटा खरायो र कछुवाको कथा थियो कि हामीले त्यो कति 3 कक्षा 4 कक्षामा पढ्थ्यौँ।
हजुर।
के थियो भने कछुवा चाहिँ सन्चै हिँड्ने हेर्नुहोस् होइन, खरायो चाहिँ अब चाहिँ तपाईँलाई थाहै छ राम्रो दौडिन्छ होइन। अनि कछुवा र खरायोलाई उसको गुरुले तिमीहरूले चाहिँ त्यो चाहिँ पोललाई छोएर आइज, जो फर्स्ट आउँछ त्यसलाई चाहिँ हामी चाहिँ होइन राज आश्वासनमा राखिन्छ, एउटा श्रीपेच लगाइन्छ भन्ने कुरो आएछ है कथामा क्या।
हजुर हजुर।
त्यस पछाडि खरायो मुर्छा परेर हाँसेछ कि भइहाल्छ नि भनेर हाँसेछ।
हजुर।
उसलाई त यो जब कछुवालाई त मैले मजाले जित्छु भन्ने छ नि त।
हो।
अनि त्यहाँबाट मजाले मुर्छा परेर हाँसेछ। त्यहाँबाट चाहिँ गुरुले भन्नुभएछ नहाँस खरायो होइन, पहिला जितेर देखाउनु पर्छ अनि बल्ल हाँस्नुपर्छ।
हो।
सुरुमा चाहिँ रनिङ नगर्दै हाँसेर चाहिँ मजाले कछुवाको खल्ली के अरे खिल्ली उडाएर हुन्छ भन्ने कुरा गरिसकेपछि त्यहाँबाट दुईजना चाहिँ अब चाहिँ ट्याक्क चाहिँ रसी टाँगेर टक्क चाहिँ दौडिन तयार भएछ।
हो। हो।
त्यहाँबाट कछुवाले आफ्नो स्वाभिमान भुलेन, उसले चाहिँ डोरी फुकाउने बित्तिकै आनन्द सन्चै हिँड्यो कि सन्चै हिँड्यो पोल छुनलाई।
सन्चै सन्चै। हजुर हजुर।
खरायोले के भनेछ नि यो जब कछुवालाई म जितिहाल्छु भनेर एकछिन म बरु रेस्ट गरेर होइन त्यसलाई चाहिँ अब चाहिँ होइन छोरा यसलाई फर्किने बेलासम्म म चाहिँ त्यहाँ छुने बेलासम्म फर्किसक्छु भन्ने हिसाबले एकछिन रेस्ट गर्छु भने आनन्द सुतेछ। ल त्यही सुत्दाखेरि कछुवा होइन तपाईँको त्यो पोल छोएर पनि ठ्याक्कै चाहिँ रसीको आडमा आउने बेला बल्ल खरायो बिउजेछ। ल हेर्दाखेरि त कछुवाले चाहिँ उहाँ पुगेर चाहिँ तपाईँको चाहिँ भनौँ न रिटर्न भइसक्यो।
लु। हो।
त्यहाँ छुन लागिसकेपछि त खरायो हतपत दौडिन थालेछ। ऊ दौडेर त्यहाँ आउने बित्तिकै कछुवाले चाहिँ रसी होइन पार गरिसक्यो। लास्टमा चाहिँ सिरिबेस कसले लायो त भन्दाखेरि कछुवाले लायो। भनेपछि कुनै चिजमा पनि हतार गरेर कामै छैन क्या, कुनै चिजमा पनि घमण्ड गरेर काम छैन भन्ने पाठ सिकियो कि सिकिएन?
सिक्यो सर, सिक्यो।
यसलाई जित्छु भनेर कहिले पनि लाग्ने होइन क्या।
हजुर हजुर।
आहिस्ता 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 आफूले आफ्नो चाहिँ क्षमता देखाउँदै जाने हो। लास्टमा चाहिँ जो जित्छु भन्ने पनि हार्न सक्छ, हार्छु भन्नेले पनि जित्न सक्छ भन्ने कुरा यहाँ यो कथाबाट थाहा हुन्छ क्या।
हो।
त्यही भन्न खोजेँ है भाइ।
धन्यवाद सर, धन्यवाद।